शाकाहारी आन्दोलनले हुँदैन, शाकाहारी आन्दोलनले हुँदैन भनेर उहाँले भनेको के हो? शाकाहारी आन्दोलनले हुँदैन भनेको उहाँले चिकन चिल्ली खान्छु भने हो। अब नेपालमा कसैले हिंसा मचाउन सक्दैन। नेपाल शान्तिपूर्ण नेपाल, यो नेपाल अब अशान्ति र हिंसाको भुमरीमा जान सक्दैन। शान्तिपूर्ण नेपाल रहन्छ। शक्ति फाँकिएको छ, नोक्सान गरिएको छ गरिबको,
घर मलाई घर दे त,
बाजे बाजे यता क्यामेरामा,
त्यो गरिबको नोक्सान गरिएको कुरा
घर देऊ न,
बाजे यता क्यामेरामा।
सरकारले क्षतिपूर्ति दिन्छ, बदमासी उहाँहरू गर्नुहुन्छ, तर हामी उहाँहरूलाई
घर देऊ, घर देऊ बोलेर होइन, म यस्तै जस्तो नै म बोल नबोल ताकबाट नपाद।
गरिबको नोक्सान भएको कुरा सरकारले हेर्छ, सरकारले बिहोर्छ।
ठ्याक्कै जनता जान्नु चाहनु, तपाईँ के भन्न चाहनुहुन्छ आज?
म भन्नु चाहन्छ के बाबु, मेरो न गाछ छ न बास छ।
ट्याक्सी इन्सुरेन्स गरेको होला, इन्सुरेन्सको
एउटा कुरो सुन्नुहोस्, मैले गल्ती गरेछ भने
हो बा हो।
इन्सुरेन्सलाई हामी
न गाछ न बास
पाउनु पाउनु।
त्यो ट्याक्सीको क्षतिपूर्ति दिन्छ।
भएको पनि 1 कट्ठा 16 धुर 11 कनमा जगत,
भएन भने यस्तो हेर्ने, गरिबलाई हेर्ने, जनतालाई हेर्ने सरकार छ,
1 कट्ठा 16 धुर 11 कनमा जगत थियो, त्यो पनि माओवादीको कार्यकर्ताले अमल दखल गरेर माटो काटेर खाइसकेछ।
जनतालाई माया गर्ने सरकार छ, गरिबलाई माया गर्ने सरकार छ, शान्तिलाई मन पराउने, शान्ति स्थापना गर्ने सरकार छ, शान्तिका लागि लड्ने सरकार छ।
मलाई भन्छ यो जोगीलाई के काम?
त्यसकारण जनता ढुक्क।
म यो
तपाईँ के भन्न चाहनुहुन्छ अब?
निसाब चाहिएछ कि हामी कुन देशको नागरिक हो?
हजुर
यो मेरो लाल पूर्जा मेरो बाबुबाजेको नाउँमा छ कि छैन?
तपाईँको भनाइ यही हो त?
मेरो भनाइ यही हो।
नेपाल बन्द गरेर
ल, अब तपाईँ भनेर माथिसम्म पुग्छ।
आज बाटामा खाली
बा, तपाईँलाई उहाँको भनाइ सही लागिरहेछ?
मेरो धनुषा नगरपालिका 3 नम्बर वार्डमा मेरो घर छ, पुर्खौली सम्पत्ति, त्यहाँको जगत पनि हासिल गरिसकेछ।
उहाँहरूका प्रयासले रोकिने कुरा भएन। जब जनताको सागर उम्रिन्छ, जब जनता मनबाट सरिक हुन्छ, तब त्यस भेनलाई कसैले
त्यो ठाउँमा हामी जानुपर्छ, जानै पर्छ।
सुन्नु न, तपाईँलाई उहाँको भनाइ कस्तो लागेको छ?
आज
उहाँको भनाइ कस्तो लागेको छ केपि ओलीको?
यो त हामी सुन्नुहोस्, यहाँको
इतिहासमा कहिल्यै
हजुर,
भनाइ सबै नाटक नै हो बाबु, नाटक नै हो,
नाटकै नै हो है?
नाटकै हो।
ठुलो जनसभा आज
नाटक नै हो। मैले 18 वर्षदेखि जेल नेल सबै भोगेर आएकै हो,
हजुर।
इतिहासकै सबभन्दा।
सबैले नाटक नै गर्छ।